पक्रेर जेलमा हालिएको छ, तिनीहरूलाई सत्य तथ्य छानबिन गरेर किन कारबाही नगरेर जेलमा सडाइएको? छोड्नु पर्यो नि त। त्यो हो, त्यसको लागि हो, हामी यसको लागि हो।
भन्नाले चाहिँ
गरेर मात्रै जेल हाल्नु भनेर चाहिँ राजपत्र निस्क्यो। तर राजपत्र निक्लिने
आज माइतीघर मण्डलामा
देशको लागि गोली पनि खानु पर्ने, जेलमा
जेल हाल्ने कुरामा हामी राजी छौँ। हजुर, अनि त्यसमा पनि 23 र 24को घटनामै हो।
छोरो छ, छोरो।
छोरो छ?
छोरो छ।
यही जेनजी आन्दोलन।
जेनजी आन्दोलनमै सरकारले रिहाई गर्नु पर्यो, गर्नु पर्यो नि, मुद्दा खारेज गर्नु पर्यो नि। अब छैन, मुद्दा चलाएको छ त।
पत्ता छैन के मुद्दा चलाएको छ?
मुद्दा चलाउने नि यिनी पुलिस पेश गर्ने नि उनीहरू नै हुन्।
अदालतमा पेश छ,
पेसेको छ, मान्छे चौकीमा जेलमा
चौकीमा छ, दुई गोली लागेको छ।
दुई गोली लागेको।
अब त कति सहनु? अर्काले गरेको गल्तीमा हाम्रो छोराले
ए, गोली नै लागेको?
गोली लागेको पनि छ, मुद्दा पनि चलेको छ।
गोली लागेको मान्छेलाई चाहिँ के हुन्छ कि त्यहाँ के अरे जेलमा हालिरहेको छ, गोली लागेको
हत्या पो हुन्छ त। मारेको छ भने ऊ भन्न तयार छ, मेरो छोरा भन्न तयार छन्। मारेको गल्ती गर्दैन।
के नाम?
मिलन खत्री।
के नाम उसको छोराको?
छोराको नाम मिलन खत्री।
मिलन खत्री। तपाईँको?
मेरो सुषम श्रेष्ठ हो।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो नारायण थान हो, देउबाकै घरसँगै हो, दिपक खड्काकै घरसम्म।
तपाईँको छोरालाई पनि गोली लागेको छ?
लागेको छैन।
ए, उहाँको
गोली नलागे पनि पुलिसले पिटी पिटी भन्न लाएर त्यो बच्चालाई अन्याय मुद्दा लाएर त्यसरी राखेको।
पुलिसको पनि त हक लाग्छ नि, सरकारी हुन् नि यिनीहरू पनि, सरकारी होइनन्? हँ? पुलिसको खुल्ला चाहिँ पुलिसको हातमा होइन, निकालेर पुलिसले सक्दैनन्।
देखाउनु पर्यो भने मात्रै बच्चालाई जेल राख्नु पर्यो। म त मर्न तयार छ यहीँ। आमाले ज्यान एउटा तयार।
6 महिना पुगेर 7 महिना छ। अर्को गल्तीमा हाम्रो छोराले भोग्नु पर्ने के छ त अब?
यति महिना हामीलाई कमाएर लगेर राखेपछि के गर्ने?
के छ? तडपिनु पर्ने उनीहरूले हो।
अहिले उसलाई महिनाको खर्च 60,000 हामीले दिनुपर्छ।
दिनुपर्छ हामीले पनि।
उपचार गरेर राख्ने बेलामा होइन, उहाँलाई दुईटा गोली लागेको छ, उपचार गरेर राख्ने बेलामा चाहिँ पक्रेर जेलमा लगेर राखेको छ।
कसले हेर्छ?
त्यो जेलमा कसले हेर्छ?
पिटी हो होइन भनेर यसले हो भने छोडिदिन्छ, होइन भने
कसले गर्छ? होइन भन्नु न। उपचार गर्ने बेलामा जेलमा लगेर राखेको छ, गोली लागेको छ दुईटा। अब मान्छेको उपचार गर्नुपर्ने, मुद्दा हालेको छ, त्यो पाराले त भएन नि त।
पुलिसको हातमा देखेर चाहिँ भयो, अहिले निकालेर उनीहरूको ऊ छैन।
निष्पक्ष तरिकाले छानबिन होस् होइन, यदि दोषी छ भने कारवाही होस्, यदि छैन भनेदेखि उसलाई रिहाई गर्नु पर्यो नि त।
रिहाई गर्नु।
भोलि तपाईँको ऊ एक वर्ष।
मारेको उसले